बरु तिमीले मलाई गाली गर्छौ भने गाली गर्छौ कसैले भने मलाई व्यक्तिगत गरेर गल गाली, म मुख्यमन्त्री हो, गाली गरेर केही हुँदैन। तर मेरो परिवारलाई किन मुछ्ने, मेरो आफ्नो छोराछोरीलाई किन मुछ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन। अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई किन मुछ्छ भने मलाई आँट छ भने मुछ न लु, आँट छ भने मलाई मुछ, मलाई गाली गर। जति गाली गर्छ म त्यति नै उत्साहित बन्छु, किनभने जति नै गाली गरे म उत्साहित बन्छु। म गाली गर्दाखेरि म डेस्परेट हुने मान्छे होइन, झन् बेसी काम गर्छु।
हाम्रो आदरणीय दाजु प्रेमसिंह तामाङज्यूले भाषण गर्नुहुँदै थियो, उहाँले भाषण भन्दै थियो, मलाई जे भन भन, जे गर्दा पनि हुन्छ हगि, तर मेरो परिवारलाई छुनु पाउँदैन, मेरो परिवार किन तान्छौ, मेरो परिवारले राजनीति गरेको छ भनेर उहाँले भन्दै थियो। अनि उहाँको परिवारलाई कसैले सामाजिक सञ्जालबाट या कसैले के भनिदियो हगि, उहाँ साह्रै फायर हुनुभयो, साह्रै रिसाउनु भएको रहेछ, रिसाएर भाषण गर्नुहुँदै थियो। अनि तर उहाँको अब यादस्त त्यो मेमोरी पावर एकदम अब सर्ट टर्म छ, उहाँले पछाडिको के हो बुझ्दै बुझ्दैन, थाहै पाउँदैन। त्यो चाहिँ हाम्रो दाजुमा ठुलो समस्या छ। त्यस कारणले गर्दाखेरि उहाँको परिवारको सदस्य जम्मै राजनीतिमा छ, जम्मै राजनीतिमा छ, पोलिटिक्समा छ, सबै पोलिटिक्समा भाषण गर्दै हिँड्छ, सबै पोलिटिक्समा छ है। सायद उहाँको अब दुईजना छोरीहरू सायद पोलिटिक्समा हुनुहुन्न र पोलिटिक्समा छैन, तर पनि क्रिटिसिजम अब समाज हो गर्छ र राजनीति गर्ने भए पछाडि झन् सरकारले त क्रिटिसिजम सहनै पर्छ, यो त गर्छै गर्छ। तर एउटा कुरा उहाँले भन्नुभयो कि एज अ गार्जेन है, परिवारको मुखियाको रूपमा उहाँले भन्नुभएको थियो होला कि मेरो परिवारले राजनीति गरेको छैन, मेरो परिवारलाई किन टार्गेट गरेको भन्ने उहाँको मनसाय हो, त्यो भन्नु चाहेको। र सिक्किमलाई पनि लाग्नु सक्छ कि मुख्यमन्त्री कुरा त ठिक छ, किनभने उहाँको परिवारलाई किन टार्गेट गरेको भन्ने छ। तर उहाँले याद गर्नु पर्यो, पूर्व मुख्यमन्त्रीको छोरी बाहिर पढ्यो भन्दाखेरि चाहिँ उहाँले त्यस समय त राजनीति गरेको थिएन, पूर्व मुख्यमन्त्रीको छोरी किन यत्रो ठुलो मुद्दा बनाएर तपाईँ चाहिँ राजनीति तपाईँको चुनावी मुद्दा बनायो, किन चुनावी मुद्दा बनायो?